अधिकार आफै पछि लाग्छ जब कर्तव्यले बाटो चिन्छ। हजुर, यही प्रेरणा भनाइका साथ आदरणीय यस सभाका सभापतिज्यू, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 10 मा अध्ययनरत छात्रा सुस्मिता पाण्डेको तर्फबाट यहाँको अभिवादन। आज हुन गइरहेको यस वादविवाद प्रतियोगिताको शीर्षक अधिकार ठुलो कि कर्तव्य ठुलो भन्नेमा म पक्षबाट आफ्ना केही तर्कहरू दिन जाँदैछु। अर्थात् म अधिकारभन्दा कर्तव्य ठुलो हो भन्ने कुरा पुष्टि गर्न जाँदैछु। सर्वप्रथम त आफ्नो कुनै हक अधिकारका लागि कसैले असल कर्म गर्छ भने त्यसलाई कर्तव्य भनिन्छ। कर्तव्य बिना अधिकारको कुनै पनि अस्तित्व छैन। अधिकारले स्वतन्त्रता दिन्छ भने कर्तव्यले त्यो स्वतन्त्रतालाई बलियो बनाउँछ। हाम्रो पूर्वीय वैदिक एवं हाम्रो पूर्वीय ग्रन्थमा पनि उल्लेख गरिएको छ। पूर्वीय धार्मिक ग्रन्थ मात्र नभई संसारको सम्पूर्ण धर्म ग्रन्थहरूमा पनि कर्तव्यको धेरै विवेचना गरिएको छ। आफ्ना माता पिताका लागि, गुरुका लागि, गुरुको प्रति गरिने कर्तव्यलाई मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनी आफ्नो व्याख्या गरिएको छ। यदि मानिस विश्वमा आदर्श व्यक्ति बन्न चाहन्छ भने उसले आफ्नो कर्तव्य पालना गर्नुपर्छ र मात्र ऊ विश्वमा चिनिन लायक एउटा व्यक्ति बन्न सक्छ। अधिकारभन्दा कर्तव्य ठुलो हो, किनभने यदि व्यक्तिले आफ्नो कर्तव्यबारे बुझ्यो भने बल्ल उसले आफ्नो अधिकारहरू सही ठाउँमा सही ढङ्गले प्रयोग गर्न सक्छ। उदाहरणका लागि यदि शिक्षकले यहाँ आएर पढाउने उहाँको आफ्नो कर्तव्य बिर्सनु भयो भने के हामी विद्यार्थीले पढ्ने अधिकार पाउन सक्छौँ त? पक्कै पनि पाउन सकेनौँ। सेनाले आफ्नो ज्यान बाजीमा राखेर देशको सुरक्षा गरेको हुन्छ। त्यो देशको सुरक्षा गरेर हामी सुरक्षित शान्तिसँग बस्न पाउने अधिकार पाएका छौँ। यदि हामी समाजमा अनुशासन भएर बस्ने हो भने हामी मात्र नभई हामी, हाम्रो समाज, हाम्रो परिवार, राष्ट्र सम्पूर्णले शान्तिको अधिकार पाउँछ। अधिकारभन्दा कर्तव्य नै ठुलो हो, किनभने अहिलेका महान व्यक्तिले, अहिले विश्व बजारमा चलेका महान व्यक्तिले आफ्नो कर्तव्यलाई प्राथमिकता दिएका थिए र त अहिले महान व्यक्ति बनेका छन्, सम्मानको हक अधिकार पाएका छन्। यदि हामीले आफ्नो अधिकार मात्र खोज्यौँ, कर्तव्यलाई पालना गरेनौँ भने त त्यो हाम्रो निस्वार्थ चाहना मात्रै भएन, स्वार्थी चाहना मात्रै भएन र अन्ततः अधिकार भनेको एउटा काँचो चिउरा हो जसलाई भिजाउनका लागि कर्तव्यको रस चाहिन्छ। अर्थात् कर्तव्य नै अधिकारको मूल आधार हो भन्ने निष्कर्ष दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।